So good evening everyone, back to Remix है। सबैलाई माया छ है, सो किप लभिङ है, सबैलाई माया छ। हेर्नुहोस्, आजको डिनर चाहिँ यो छ है, अघिबाटै म्यागी है, अन्त भयो है। सो अन्त यसलाई बोइलबाट निकालेको, यहाँ छ सुप है, तपाईँको देख्नुभयो सुप, सुप स्पाइसी छ है। चिसो त मिठो हुँदैन, सो खाएँ है। ल है, खाएँ साथीहरू सबैजना फ्यामिली है। नुन पनि ठिकै हो, सबै ठिकै, मसला ससला सबै ठिकै छ, सबै हालेको मसला है, न चर्को न तड्को है, न पड्को केही भएको छैन, स्पाइसी भएछ है। अझै हरियो खोर्सानी काटेर हालेको है। खासमा चाहिँ रामेन हेर्नु गएको, 3x छैन रहेछ। त्यो हुन्छ नि खाँदाखेरि दिकमिक हुने, त्यस्तो चाहिँ भएको छैन है। सो खाँदाखेरि दिकमिक हुन्छ नि, न्याक्कै हुने, त्यस्तो चाहिँ भएको छैन, दामी टेस्ट भएको छ है। सुप चाहिँ फेरि बेसी भयो नि त साथी हो, हेब्बी बेसी भयो कि घोप्टिँदै रहेछ। अलिकति ठुलो प्लेटमा हालेको हुँदैछ, तर के छैन, बेसी घोप्टेन, अलिकति घोप्टेको। जाडोमा चाहिँ दामी भएको छ जस जे होस् है, हेब्बी पिरो भएछ। रामेन यस्तो बनाएको कि पिरो भएछ, तर पिरो चाहिँ हेब्बी पिरो भएछ। पिरो त खान्थेँ त कि मैले, भएछ पुरा। एउटा फुटाएको थिएन कि, अन्त डल्लै डल्लै गरेको त मजा चाहिँ मजा आउँदो रहेछ। हेर्नुहोस् न, ओनियन, आम्बो, हेब्बी पिरो भयो गाइस, हेब्बी पिरो भयो फ्यामिली। दामी हुँदैछ कम्बिनेसन, तर त्यति साह्रो मिठो चाहिँ हुँदैन रहेछ। अब रामेनहरू जस्तो चाहिँ हुँदैन रहेछ कि, तर अब मिठो चाहिँ मिठो हुँदो रहेछ। तर फर्स्ट चाहिँ बोइल गऱ्यो हो, त्यहाँदेखि पानी नुन है, हल्का हुचिङ हाल्यो भने हुचिङ हाल्यो हो, अलिकति मजाले बोइल गऱ्यो, त्यहाँदेखि म्यागीको सुपको मसला हालिदियो हो, अरू चाहिँ हालेन। त्यहाँदेखि त्यो पानी मैले निकालेर प्यालामा हालेँ सुप हो, त्यहाँदेखि ड्राईमा अकबरेको, त्यहाँदेखि वाइवाईको मसला हालेको माथिबाट, त्यहाँदेखि ओनियन हरियो खुर्सानी हालेको त दामी भएछ। तर म यत्रो बेसी चाहिँ खानु सक्दिनँ, तर अनि ट्राई चाहिँ गर्छु। पुरा जिउले हुँदैन हौ, पुरा विक भएको छ कि, त्यो भएर। हजुरहरूको लागि हात सेक हुँदै भए पनि गरिदिएको। रेसिपी बनाएको चाहिँ देखाएन है, बनाएको चाहिँ नेक्स्ट भिडियोमा हाल्छु है। ल, तपाईँहरूले यसलाई के नाम दिन्छ अब? चाउमिन, यसमा सस हालेर खाँदा पनि भयो है, यसमा हरेक कुरा हालेर खाँदा पनि भयो, अचार हालेर खाँदा पनि भयो। यसमा चाहिँ तर सस हाल्यो भने झन् दामी हुन्छ। गुलियो, पिरो, अमिलो है, इन्डियन डिस भन्छ नि त्यो, हो त्यो इन्डियनहरूले चाहिँ त्यस्तो खान्छ। नुन पनि अलिक चडको हो, पिरो, अन्त त्यहाँदेखि गुलियो क्या। हाम्रो नेपालीहरू चाहिँ के खायो भने एकदम सादा बोइल मात्रै हो, हल्का ओनियन, जिन्जर गार्लिक, जिन्जर होइन गार्लिक, त्यहाँदेखि क्याबेज अन्त क्यारोट हो यस्तो हालेर हल्का बोइल गरेर खान्छ। तर अब पिरो खाने नेपालीहरू पनि फेरि डरलाग्दो पिरो खान्छ है। तपाईँको अब यो चाहिँ, यो जुन चाहिँ छ आज मैले बनाएको, यो तपाईँ एकदम चाउमिन टेस्ट आएको छ है। यसमा चाहिँ मैले म्यागी हालेँ, अकबरे हालेँ, त्यहाँ एउटा वाइवाई हालेँ है।
तिनवटा बनाएर बोइल गरेँ, एकदम चाउमिनै टेस्ट आइरहेको छ, थुक्पै टेस्ट आइरहेको छ है। यी हेर्नुहोस् नि हो, सेम चाउै टेस्ट आइरहेको छ, चाउै। टमेटो सस भएको भए झन् दामी हुन्थेछ। यहाँ हेर्नुहोस् नि, अब रेस्टुरेन्टमा गएर खायो भने चाहिँ अलिकति स्ट्यान्डर्ड हो, फास्टफुडमा खायो भने अलिकति त्योभन्दा मिडल,